अगाडि लाँदै जाँदैछ क्या म एकचोटि देखाउँछु ल। हेर्नुहोस् त गाइस, यो जुका छ नि, यो जुका मेरो साथी खुट्टामा लागेछ कि यो जुका।
लाग्नु नलाग्नु सबै मलाई लाग्छ।
घटाउनु भयो दिदी।
अँ।
यो चाहिँ फेरि यता दुईवटा पुल रहेका छन्। यो चाहिँ घट्ट जाने पुल अनि यो चाहिँ हामी वारिपारि गर्ने पुल होइन गाइस। सँगसँगै यतातिर पुल पनि रहेको छ, साथै यतातिर घट्ट पनि रहेको छ। मैले चाहिँ हजुरलाई देखाइसकेँ। सो गाइस, मैले चाहिँ यति धेरै डौरे लिएर आएको छु, हेर्न सक्नुहुन्छ हजुरहरूले यतातिर जङ्गलबाट। अनि मेरो साथीले चाहिँ कति ल्याएछ खै हेरौँ, हेरौँ ब्याग हेरौँ त, खै हेरौँ भनेको। सुन्नुहोस् त, मेरो साथीले चाहिँ लिएर आएछ एक छात जति। लौनुहोस् मैले आऊ। गाइस, हजुरहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ अब जङ्गलबाट जाँदैछौँ साग टिपेर। मैले चाहिँ कतिले म हजुरहरूलाई देखाइसकेँ होइन गाइस। एकदमै रमाइलो हुन्छ साग टिप्दा चाहिँ। यहाँ खुट्टामा जुगाले पनि टोक्छ अनि सिस्नाले पनि चिर्छ, गाह्रो पनि हुन्छ। खै कहाँ टोकेछ? औ मेरो साथी खुट्टामा चाहिँ जुगाले टोक्दैछ, मलाई देखाउँदैछ। मलाई चाहिँ टोकेको छैन, त्यही भएन होला है। मलाई चाहिँ अहिलेसम्म टोकेको छैन जुगाले। सो गाइस, अब चाहिँ हामी घर जाँदैछौँ यो जङ्गलबाट। हामी चाहिँ ऊ यताबाट गएको होइन, यो चाहिँ अघि मलाई तर्साउने होइन, यसले कस्तो सर्प जस्तो लाग्यो कि मलाई। अनि हामी अघि यतातिरबाट गएको, अहिले चाहिँ हामी यतातिरबाट आएको होइन गाइस। तल अनि माथि दुईवटा बाटो छन्। सो गाइस, अब चाहिँ हामी जाँदैछौँ। मेरो चाहिँ साथी अगाडि लाँदै जाँदैछ क्या, म एकचोटि देखाउँछु ल। खै नाच त ना, के अरे तिमीलाई मात्र यति ल्याइदियो भने होइन।
भोलिपल्ट तँलाई पनि ऋण नि।
नाच त, नाच त साथी। मेरो साथीको पारा हेर्नुहोस् न गाइस, पारा पारा देखाउ त। म चाहिँ हजुरहरूलाई अघि मैले घट्ट देखाएको थिएँ नि, म चाहिँ हजुरलाई त्यो देखाउँछु ल। अनि अहिले चाहिँ बर्खा मास हो, एकदमै डाँडा काँडाहरू हरियाली हुन्छन्। अनि यस्तो बर्खा मासमा चाहिँ हाम्रो गाउँको जङ्गलतिर साग पनि पाइन्छ। हामी त्यही साग टिप्न जाँदै थियौँ। हामी चाहिँ एउटा के अरे गरिमा अनि के अरे झरना दिदीलाई देख्यौँ। यतातिर उहाँ चाहिँ हाम्रो स्कुलमा पढ्नुहुन्छ, उहाँ पनि साग टिप्न आउनुभयो कि के हो। को हरिमाया? मैले चिनेको छैन। एकछिनमा म हजुरलाई देखाउने छु मेरो साथीहरू हुन् कि साथीको साथी हो भनेर। अब चाहिँ हामी जाँदैछौँ। हामी अघि यही बाटोबाट आएको, अहिले पनि यही बाटोबाट जाँदैछौँ, त्यो पुलबाट आएको होइन गाइस। हेर्नुहोस् त गाइस, यो जुका छ नि, यो जुका मेरो साथी खुट्टामा लागेछ कि यो जुका।
लाग्नु नलाग्नु सबै मलाई लाग्छ।
कस्तो राम्रोसँग देखिरहेछ हेर्नुहोस् न गाइस। छ्या हो जाऊ, मैले फालिदिएँ होइन जुका चाहिँ, राखेर के काम होइन।
मलाई मार्नु
मेरो खुट्टामा चाहिँ लागेको छैन है जुका, यही चाहिँ मलाई खुसी लागिरहेको छ है। खै यसको खुट्टामा त जुको लागेर पनि ओ भाइ साहब रगतै निक्लिसकेछ। खुसी छु कि किनभने मेरो खुट्टामा चाहिँ जुका लागेको छैन, त्यसैले होइन गाइस। होइन उहाँहरू चाहिँ हो चाहिँ को एकदमै हाँस्दै हुनुहुन्छ, हजुर देखाउँछु ल। गाइस, उहाँहरू चाहिँ हाम्रो साथीहरू हुनु रहेनछ, उहाँ चाहिँ नुहाउँदो रहेनछ। म तल घट्ट जाने कि घट्टबाट आउनुभएको रहेछ। म चाहिँ हजुरहरूलाई हाम्रो घट्ट देखाउँछु ल, हाम्रो गाउँको देख्न सक्नुहुनेछ हाम्रो गाउँतिरको घट्ट। यसलाई के भन्छ, यसलाई के भन्छ नै, के अरे के सोटा हो के भन्छ है, बिर्सेँ मैले चाहिँ। अनि यतातिर छ हाम्रो घट्ट चाहिँ, यहाँबाट पानी जान्छ। अनि यही नै हो गाइस हाम्रो गाउँको घट्ट चाहिँ। त्यहाँ पुगिसकेँ, त्यहाँ हेर्नुहोस्, म चाहिँ यहीँनिर छु घट्ट देखाउँदै। चाहिँ हाम्रो गाउँको घट्ट हो गाइस। घट्ट आउनु भयो दिदी?
अँ।
म यहाँ घट्ट हेर्न आएको के।
डरे तिमीले मर्या।
हजुर, यतातिर छ हाम्रो जौरा।
एक्लै कालारी जान्दैछन् मात्र मलाई जान्दैन
हामी उताबाट गयो हो त, हजुरले देख्नुभयो थियो बिमला म।
नि।
चाहिँ नै हो हाम्रो गाउँको घट्ट चाहिँ। यतातिर चाहिँ पानी आउँदैछ, पानी के भन्छ यो घट्ट पानीबाट चल्छ नि त। ऊ यहाँ माथिबाट कुलो छ गाइस, अनि त्यहीबाट पानी आएर यहाँ घट्ट चल्ने हो। अनि यो घट्टको नजिकै यतातिर खोला पनि छ। अनि खोलाको नजिकै चाहिँ फेरि यता दुईवटा पुल रहेका छन्। यो चाहिँ घट्ट जाने पुल अनि यो चाहिँ हामी वारिपारि गर्ने पुल होइन गाइस। उताबाट आउँदा पनि हुन्छ, यताबाट आउँदा पनि, जताबाट हिँड्दा पनि हुन्छ गाइस। अहिले चाहिँ म घट्ट देखाउनुको लागि यहीँबाट आएँ। अनि यतातिर हाम्रो पुल नजिकै खोला पनि रहेको छ। खोला नजिकै घट्ट, घट्ट नजिकै पुल, पुल नजिकै फेरि अर्को नयाँ पुल गाइस। हजुरहरू देख्न सक्नुहुनेछ। सो गाइस, अहिले चाहिँ म पुलमा हिँड्दैछु र मैले चाहिँ हजुरहरूलाई हाम्रो गाउँको घट्ट पनि देखाइसकेँ। अहिले चाहिँ म खेतबारीमा हेर्दैछु। मेरो साथी चाहिँ त्यहाँ पुलनिरको माथि के पुलनिर गएर बसेकी छि। चाहिँ हाम्रो गाउँको खेतबारी हो गाइस, होइन गाइस? यति राम्रो, यति हरियाली होइन, यस्तो धान, यो चाहिँ धान हो है, यो चाहिँ धान हो गाइस। अहिले चाहिँ हाम्रो खेतबारीहरूमा धान रोपिएको छ होइन गाइस। हेर्न एकदमै गाह्रो भइरहेछ। साग टिप्न चाहिँ मैले यति धेरै ल्याएको छु। साग चाहिँ मैले हजुरहरूलाई अघि नै देखाइसकेँ। यतातिरको बाटो बेकारमा आइसक्यो गाइस, हेर्नुहोस् त, यस्तो घाँसै घाँस मात्र छ कि। अब चाहिँ हामी चाहिँ अब अहिले जङ्गलबाट आएर अनि मैले हजुरलाई चाहिँ घट्ट पनि देखाएँ, पुल पनि देखाएँ। मेरो साथी चाहिँ उतातिर गएको छ। मैले चाहिँ एकदमै उखालोमा हिँडेको, सास फेर्नु पनि गाह्रो भइरहेछ, बोल्न पनि। मेरो साथी चाहिँ कता गयो खै, हेरौँ है त। साथी, ओ साथी, के गरिराखेको? यतातिर बसेको रहेछ मेरो साथी चाहिँ। के गरे? अब जाम के? ढिला भयो, जाम घरतिर जाने होइन। उसलाई पनि घर जानै मन लाग्छ गाइस। यस्तो अहिले बर्खा मासको डाँडाकाँडाहरू हरियाली होइन गाइस, डाँडाकाँडाहरू मात्र कहाँ हो र, खेतहरूदेखि लिएर सबै थोक हरियाली हरियाली, वाउ होइन। हरियो वातावरण, एकदमै शान्त, चराचुरुङ्गीहरूको आवाजले मनमोहक बनाएको छ कि यार। कतिचोटि यो पुलमा आएर बस्नु क्या, अब जाऊँ न हौ घरतिर।
नमाउन सकिने।
औ मलाई के साथीनीको मतलब हुनु र हौ, मलाई त पहिले साथीनीको पुरा लाइन छ भनेर के भन्नु। सो गाइस हेर्नुहोस् हाम्रो हरियाली वन जङ्गल लगायत खेतहरू खोलाहरू होइन, हजुरहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ खेत अनि जङ्गल, जङ्गल सँगसँगै यतातिर पुल पनि रहेको छ, साथै यतातिर घट्ट पनि रहेको छ। मैले चाहिँ हजुरलाई देखाइसकेँ। खोला चाहिँ गाइस यहाँ माथिदेखि लिएर यहाँ तल तल गएर कता हो कता गएको छ होइन गाइस, हजुरहरू देख्न सक्नुहुनेछ। ऊ यहाँ माथिदेखि कता हो कताबाट आएको छ है यो त। पानी हेर्नुहोस्, खोलाको खोला हेर्नुहोस्, ढुङ्गा हेर्नुहोस्, अनि हरियाली डाँडा पाखाहरू सँगसँगै कुहिरो पनि लागेको छ हाम्रो गाउँतिर। अहिले चाहिँ बर्खा मास हो नि, अहिले चाहिँ बर्खा मास हो नि त गाइस, त्यसैले माथि डाँडा पाखाहरूतिर चाहिँ कुहिरो लागेको छ। साथै हाम्रो डाँडा पाखाहरू पनि एकदमै हरियाली छन्, त्यसकारण हाम्रो गाउँदेखि लिएर डाँडा पाखाहरू खेतहरू एकदमै सुन्दर देखिन्छन् होइन गाइस। अब चाहिँ हामी घर जाँदैछौँ। जाऊ साथी, भयो धेरै बस्नु, हामीले साग पनि टिपेर ल्याइसक्यो जङ्गलबाट। अब चाहिँ हामी घर जाँदैछौँ। त्यसो मेरो साथी होइन गाइस। सो गाइस अब चाहिँ हामी घर जाँदैछौँ। आजको लागि यति नै। अनि गाइस यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला। प्लिज गाइस लाइक चाहिँ गर्नुहोस् ल। मैले चाहिँ हजुरहरूलाई यति मेहनत गरेर भिडियो बनाएको छु, हजुरहरूलाई यस्तो हाम्रो गाउँघरमा रहेको घरहरू देखाएको छु, जङ्गलहरू देखाएको छु। प्लिज गाइस हजुरहरूलाई राम्रो लाग्यो भने लाइक गरिदिनु होला। हजुरहरूको एक लाइकले गर्दा म धेरै अघि बढ्न सक्छु र मलाई धेरै सपोर्ट मिल्छ। प्लिज गाइस लाइक चाहिँ गर्नुहोस् ल। अब घर जाँदैछु होइन गाइस, अनि जङ्गलबाट साग टिपेर पनि आइसक्यो। अनि यो गाइस, अनि गाइस यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नु होला। साथै हजुरहरूलाई हाम्रो गाउँको यो खोला अनि पुलदेखि लिएर घट्ट वन जङ्गल खेत अनि हरियाली डाँडा पाखाहरू कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा गएर लेख्न नभुल्नु होला। र यो भिडियोलाई जति सक्दो सेयर गर्नु होला। आजको लागि यति नै। अनि गाइस लाइक पनि गर्नुहोस् ल, मैले भुलिसकेँ। अनि गाइस लाइक पनि गर्नु होला। हजुरको एक लाइकले गर्दा मलाई धेरै सपोर्ट मिल्छ। सो फाइनली आजको लागि यति नै। अब हामी मिल्नेछौँ नेक्स्ट ब्लगमा। Tata and bye bye.
यो के हो यस्तो?